देख्न सक्नुहुन्छ। ओ my goodness, कस्तो राम्रो देखिया साथीहरूसँग। साथीहरू सके एउटा, अब एउटा छ बडम। यो बडम त तल लगेर जाने हो, भए त्यत्रो बडम खाने होला भनेर तर्सिनु होला। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। अनि म चाहिँ साथीहरू आज पनि किचनदेखि नै आएको छु कि। अनि म चाहिँ बिहान उठेर सबै यता त्यता यता त्यता सबै काम सकेर अब चाहिँ खाना बनाउने हो साथीहरू। अनि लाइन नै आएको छैन, त्यही भएर यस्तो अँधेरो भएको छ कि। लाइन बिहानैदेखि आएको थिएन है, उठ्दा पनि आएको थिएन। अनि उठेर यता त्यता गरिसकेपछि एकैछिन झिटलिक्क आए जस्तो मानेको थिएँ, अनि फेरि गएछ, अनि गएको फेरि आएकै छैन साथीहरू। अनि अब चाहिँ खाना बनाउने हो म। आज चाहिँ साथीहरू के खाना बनाउने भने एकदम अर्ग्यानिक स्पेसल साथीहरू, मकैको आटो र त्यस पछाडि सिस्नो। साथीहरू देख्न सक्नुहुन्छ यहाँ सिस्नो यत्रो छ, यत्रो यहाँ एक परात छ, यो बनाएर खाने हो साथीहरू। यो सुन्तला पनि आमाले ल्याएको हो साथीहरू, कति धेरै। साथीहरू हाम्रो चाहिँ यहाँ सिस्नो पाकिरहेको छ यत्रो कराईमा। अनि यहाँ चाहिँ मकैको पिठो घोलेर रेडी पारेर राखेको छु। यता आटोको बाउन, बत्ती नआएर साथीहरू दिमाग खराब भएको छ। साथीहरू यो चाहिँ सेकेन्ड लट, फर्स्टचोटि पकाएर चाहिँ हामी खाइसक्यौँ खाना। अनि फेरि यो सेकेन्डचोटि अब यसलाई चाहिँ बनाएर राख्ने, अनि अहिले भोलि हुन थोरै थोरै खाने। साथीहरू आफ्टर अ लङ टाइम, लामो समयपछि हजुरमा आएँ। अहिले चाहिँ 4 बज्न लागेको छ साथीहरू। बिहान त्यही खाना खाएबाट भर्खरसम्म यत्तिकै खाना खाएर पनि, सुतेर पनि, मोबाइल हेरेर थाकेर थाकेर पनि, भर्खर खाजासाजा खाएर पनि उम्केर बसेको साथीहरू। अनि भर्खर चाहिँ अब साथीहरूसँग जानु पर्यो भनेर टक्क सम्झेँ कि साथीहरू। अनि हजुरमा आएँ। अनि म चाहिँ त्यही बिहान है सिस्नो दुई टाइम गरेर घोटेको कि हामीले साथीहरू, आमाले र मैले घोटेछौँ घोटेछौँ नभएर त्यत्रो कति ठुलो करे यो करे साथीहरू, यो करे यो करे यो करेमा एक करे भएको, अब धेरै भएर घोट्नु नभए नसकेर होला नि त, गाह्रो भएर नभएर। अनि हामीले एक लट घोटेर खाएर फेरि अर्को लट घोटेर फेरि यहाँ राखेछौँ साथीहरू। अहिले चाहिँ यो सुकेर खपक्क भएको छ नि त, कालो देखिएको छ, त्यो सुकेर ऊ लागेर हो कि माथिबाट तर जस्तो लागेर। अनि यसलाई फेरि अहिले मसला बनाए, टिमुर सिमुर यता त्यता हालेर चाहिँ अहिले खाने हो, रेडी पारेर राखेको छौँ साथीहरू। त्यही हो साथीहरू। अब चाहिँ म माथि छततिर बडम सुकाएको के, बडमको धोएर सुकाएको, अनि त्यो लिन जानु पर्यो भनेर हिँडेको। अनि साथीहरू सँगसँगै जानु पर्यो भनेर साथीहरूमा आएँ साथीहरू। अनि यो कहाँको केरा हो, हिजो आमाले ल्याएको। ए साथीहरू यो केरा देख्दा मलाई एउटा कुरा याद आयो, पहिला पहिला के त्यो लुम्ले हो कि के भन्नेतिर यति ठुला यति ठुला केरा पाइन्थ्यो लोकल, यस्तो मिठो। अझ त त्यो केरा त हराइसक्यो साथीहरू, पाइन्न। अनि यो केरा चाहिँ हिजो आमाले ल्याएको, अलि हरियो हरियो छ, पाकेको छैन राम्रोसित। अनि आमाले यति धेरै सुन्तला लिनुभएको छ। सुन्तला पनि खान मिठो हुन्छ साथीहरू चिसोमा। अनि कति धेरै सागहरू लिनुभएको थियो, अनि मुलाहरू लिनुभएको थियो। सागहरू आमाले यता त्यता साथीहरूलाई लगिदिनु भयो। अनि त्यस पछाडि सिस्नोहरू पनि लगिदिनु भयो। अनि त्यस पछाडि हामीले पनि खायौँ। अनि हामीले साग पनि खायौँ, फ्रिजमा पनि छ, उहाँ पनि छ। भएको बेलामा तरकारी एकैचोटि हुन्छ साथीहरू, नभएको बेलामा नभएको नभएको हुन्छ। आज चाहिँ बिहान आतो र सिस्नो तर्लै खायौँ साथीहरू। कसैलाई त मन परेन, मलाई त एकदमै मनपर्छ साथीहरू। अनि यहाँ पनि रहेछ साथीहरू। अब चाहिँ म छतमा जानु पर्यो के, सुन्तला लगेर छतमा बसेर खानु पर्यो। अब भर्खर त घाम गयो। अनि बडम सुकाएको, यसमा चाहिँ बडम लिएर आउनु पर्यो। ल अब चाहिँ म जान्छु, बत्ती मार्नु पर्यो। साथीहरू म चाहिँ छतमा आएँ बडम उठाउन। सुन्तला ल्याएको छु, प्लास्टिक बडम लग्ने। ओ my God नि साथीहरू, म हजुरहरूलाई एउटा कुरा देखाइदिन्छु। त्यहाँ कस्तो राम्रो घाम के साथीहरू, घाम हो कि जुन हो त्यो, घाम जानलाई रातो। यताबाट देखेन, म हजुरहरूलाई जुम गरेर देखाइदिन्छु त कस्तो राम्रो साथीहरू। वाओ, कस्तो राम्रो जुन साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ। ओ my goodness, कस्तो राम्रो देखिएको रातो। देख्नुभयो नि साथीहरू, जुन होइन घाम जान लागेको कस्तो राम्रो देखिएको। अहिले चाहिँ ठ्याक्कै कति 5 बज्न लाग्यो नि त साथीहरू। मैले चाहिँ यहाँ सुकाएको थिएँ नि त साथीहरू बडम। अब चाहिँ म यसमा उठाउनु पर्यो। बिहान धोएर सुकाएको। अनि यो चाहिँ साथीहरू उ गर्न के अरे मकै भट्टमा मिसाएर खाने हो भने मिठो हुन्छ अरे। यो पनि आमाले हिजो उताबाट आउने बेलामा ल्याएको, बागलुङ जानुभएको थियो नि त, अनि बागलुङबाट आउने बेलामा चाहिँ लिएर आउनु भएको थियो यो बडम पनि। साथीहरू भर्खर देख्न सक्नुहुन्छ त्यो घाम अघि कस्तो चकिलो थियो, भर्खर चाहिँ हेर्दा हेर्दै घाम पनि गयो। 5 बज्न लाग्यो नि त साथीहरू। अहिले त फेरि 5:30 बजेतिर फेरि झमक्कै साँझ पर्छ। बिहान फेरि छिटै उज्यालो हुने हो कि के हो। अहिले रात छोत्याएको हो कि दिन लामो रात छोटो हो कि रात छोटो दिन लामो हो साथीहरू, म पत्ता पाइनँ। त्यही हो साथीहरू, दिउँसो घाम अब रात पर्छ छिटै भनेपछि रात लामो होला हो कि कस्तो हो साथीहरू, त्यही हो। अनि मैले बडम उठाइसकेँ यति। अनि सुन्तला, अब सुन्तला खाएर जान्छु। पहिला पहिला साथीहरू यो पुसतिर हाम्रो उता के गाउँतिर बारकोटदेखि उता माथि सत्यवती मन्दिर, अब धेरै जसोलाई थाहा होला, त्यहाँ त कति टाढा टाढाको मान्छे जानुहुन्छ नि त। त्यो ठाउँमा मेला लाग्छ कि अब यही कति कति हो, मैले सोधेको थिएँ बहिनीलाई, बिसरेँ। अनि लाग्छ। अनि त्यहाँ फेरि यत्रा यत्रा सुन्तला अनि बडम फेरि बोक्रेसितको किन्ने, अनि ठुल्ठुला सुन्तला किन्ने, अनि कति ठुलो चौर छ कि आनन्द। अनि चौरमा बसेर मजासित खान्थ्यौँ, घाममा बस्ने, यसो सुन्तला बडम यस्तो खान्थेन। साथीहरू साथीहरू मिलेर रमाइलो पनि हुने। अहिले त खै जान्न होला सायद, थाहा छैन। रमाइलो हुन्थ्यो त्यो दिनको साथीहरूसँग। साथीहरू सके एउटा, अब एउटा छ बडम। यो बडम त तल लगेर जाने हो, भए त्यत्रो बडम खाने होला भनेर तर्सिनु होला।
यो चाहिँ मैले बिहान सुकाएको नि त, अनि त्यही लिन आएको म खासमा। अनि त्यही भएर सुन्तला पनि लगेर माथि बसेर छतमा बसेर खानु पर्यो भनेर सुन्तला लिएर आएको। अब चाहिँ साथीहरू म यो सुन्तला खान्छु अनि यो बटम लगेर जान्छु। त्यही हो साथीहरू, let's see, हेर्दै गर्नु होला। अनि हाम्रो यहाँ यो के को साग हो, फापरको जस्तै। आमाहरू कहाँबाट ल्याएको होला नि फापरको साग, फापरको साग। अनि यो मुला चाहिँ उखाने सलाद बनाउने हो। ए भगवान् साथीहरू, म हजुरहरूलाई मुला देखाइदिन्छु है। मुला यति लामो मुला त म त साँच्चै देखेको थिइनँ। अझ योभन्दा लामो थियो त्यो हिजो हामीले काटेको, कति लामो। यो त उखाल्न पनि कति धौ हुन्छ होला है। यति त माटो मुनि गएको हुन्छ अनि यति देखाएको हुन्छ। हाम्रो घरतिर त यति सानो सानो हुन्छ, यति लामो मुला त उखाल्न नै गाह्रो, भाँचिएपछि त अनि कसरी उखाल्ने होला। म यो मुला देखेर तिन थप परेँ साथीहरू। मैले चाहिँ सलाद पनि काटेँ मुला खुर्काएर। मोबाइलको क्यामेरा भयो। त्यही हो साथीहरू। ए मुला र सुन्तला नि कति खा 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 चिसो लाग्छ बा। साथीहरू मासु पनि पाक्न पाक्न लाग्यो, अब ढिँडो पकाउने अनि सिस्नो बनाउनु छ। सिस्नो चाहिँ यस्तो भएको छ, अनि यहाँ फ्याट फ्याट परेकै छैन, यसमा नुन बाहेक अरू केही हालेको छैन। यहाँ चाहिँ यस्तो भएको छ कि साथीहरू, खुर्सानी, टिमुर अनि लसुनको पेस्ट यो खकाल खुकुल पारेर म त्यहाँ हाल्छु। साथीहरू देख्न सक्नुहुन्छ सिस्नो यस्तो मजाको देखिएको छ नि, फटफट फट्किन लागेको छ त्यहाँ। अब चाहिँ म त्यसमा राख्छु यो चाहिँ मैले पानी हालेर उ गरेँ भर्खर। यसमा चाहिँ खुर्सानी, लसुन अनि टिमुरको पेस्ट यसरी हाल्ने, अनि त्यसपछि यसलाई मजाले मोल्ने, अनि त्यस पछाडि झान्ने जिम्बु र मेथीले, अनि रेडी भइहाल्यो। जाडो महिनामा तातो तातो सिस्नो खानुपर्छ साथीहरू, सिस्नो र ढिँडो चिसो लाग्दैन। साथीहरू मैले चाहिँ यहाँ थोरै तेल हालेर यस्तो पुटपुटी पुट्टा हो, किनकि धेरै तेल हाल्ने हो भने यो स्वाद हुन्न नि त। म थोरै यो फुराउनको लागि मात्र उ गरेको छु। अब यो तेल तात्यो, म ग्यास बन्द गरेँ। अनि यसमा चाहिँ थोरै मेथी अनि ज्वानो,
जम्बो।
ए सरी मेथी र जिम्बु के साथीहरू, खालि ज्वानो भन्न आउँछ। यसरी झानेर अनि जतासुकै यस्तो गराउने, अनि यस्तो मिठो हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। टिमुर, लसुन, खुर्सानी कुटेर हाल्ने पहिला, अनि त्यस पछाडि पछि जिम्बु र मेथीले झान्ने हो भने एकदम मिठो। अनि यता तयार भयो हाम्रो साथीहरू सिस्नो। तातो तातो खानु पर्यो, कस्तो छ है त। यस्तो मिठो छ, मिठो। आह धेरै चर्को खानुहुन्न, त्यसै पेर्ने बेला चर्को हुन्छ। यस्तो मिठो छ नि साथीहरू सिस्नो, यस्तो मिठो छ नि साथीहरू, टक्क। ल साथीहरू अब चाहिँ म बिदा हुन्छु। यता उहाँजीले चाहिँ ढिँडो ओराल्न लाउनु भएको छ, अब ढिँडो ओरालेर हामी सिस्नो ढिँडो खान्छौँ। त्यही हो साथीहरू भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाई बाई साथीहरू, लभ you.